संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा विद्यादेवी भण्डारी निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसबाट राष्ट्रपतिकी उम्मेद्वार बनेकी कुमारी लक्ष्मी राईलाई पराजित गर्दै भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुनुभएको हो। संविधान सभाबाट संविधान जारी भए लगत्तै नेपालको पहिलो महिला राष्ट्राध्यक्षमा निर्वाचित भण्डारीको विक्रम सम्वत 2018 असार 5 गते भोजपुरको मानेभन्ज्याङ गाउँमा आमा मिथिला पाण्डे र बुबा रामबहादुर पाण्डेको ज्येष्ठ सदस्यको रूपमा जन्म भएको हो। गाउँकै बेहोश्वर विद्यालयमा प्राथमिक र भोजपुरको विद्योदय माविबाट माध्यमिक शिक्षा पूरा गर्नुभएकी भण्डारी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टीको युथ लिगको सदस्यतासँगै राजनीतिमा सक्रिय हुनुभएको थियो। महेन्द्र मोरङ आदर्श क्याम्पस मोरङको सोभिउ कोषाध्यक्षमा निर्वाचित भएपछि उहाँ थप सक्रिय राजनीतिमा लाग्नुभयो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीसँग 2039 सालमा विवाह बन्धनमा बाँधिनु भएकी भण्डारी दासढुङ्गा जीप दुर्घटनापछि 2050को उपचुनाव, 2051को मध्यावधि र 2056को प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। साथै 2070को संविधान सभा सदस्य समानुपातिक सदस्य भई संविधान निर्माणमा सक्रिय राष्ट्रपति भण्डारी सोही संविधान कार्यान्वयनको मुख्य चरणमा राष्ट्रपतिमा दोहोरिनु भएको हो। राष्ट्रपति भण्डारी 2054 सालमा वातावरण तथा जनसङ्ख्या मन्त्री, 2066मा पहिलो महिला रक्षा मन्त्री बन्नुभएको थियो। 2054 सालमा नेपालगञ्जमा भएको नेकपा एमालेको छैटौं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भण्डारी 2054मा अखिल नेपाल महिला सङ्घको अध्यक्ष निर्वाचित हुनुभएको थियो। त्यसपछि पहिलोपटक राष्ट्रपतिमा निर्वाचित हुने अवधिसम्म महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। 2065 सालमा बुटोलमा भएको नेकपा एमालेको आठौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भण्डारी 2071 सालमा काठमाडौँमा भएको नवौं महाधिवेशनबाट पुनः उपाध्यक्षमै निर्वाचित हुनुभएको थियो। राष्ट्रपति भण्डारीले नेपालका सबै जिल्लाका साथै भारत, चीन, Pakistan, Bangladesh, Sri Lanka, Brazil, America, Canada, Italy लगायतका देशको भ्रमण गर्नुभएको छ। राष्ट्रपति भण्डारीका उषा किरण र निशा कुसुम गरी दुई छोरी छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।